माघ 15 गते एक्जियाटाको छानबिन रिपोर्ट आउँछ भन्नुभएको थियो, त्यो आज हो।
उहाँहरूले नबुझाउँदै हामीले बाहिर सार्वजनिक गर्ने कुरा भएन।
पटक्कै तयारी पनि देखिएन हैन, यो इन्फर्मेसनै भइरहेको छैन।
आजै हामीले समितिमै ल्याएर बुझाउने भन्ने कुरा चाहिँ हुन सक्दैन थियो, किनभने त्यो सञ्चार मन्त्रालय अन्तर्गतको समिति होइन, त्यो क्याबिनेट अन्तर्गतको समिति हो।
यो कहिले आउँछ, यो कसरी सार्वजनिक हुन्छ, यसमा कसले प्रश्न सोध्न पाउँछ?
बेलुकासम्ममा समितिले प्रतिवेदन बुझाउँदैछ भन्ने मैले सुनेको छु।
एमडिएमएसमा हामीले मागेका थियौँ, विवरण मागेका थियौँ, जुन पेस भएको थियो त्यो विवरणै एक हप्ताको म्याद देखाएर निर्देशन पठाउने भनेका थियौँ सभापतिज्यू, हामीले पठायौँ पनि होला, त्यो पनि पाएको छ जस्तो मलाई लागेन।
त्यसको प्रक्रियामै सार्वजनिक गर्ने पनि प्रक्रियाहरू हुन्छन् होला, त्यो प्रक्रिया निर्धारण गरेर सार्वजनिक गरिनेछ।
मैले मन्त्रीज्यू यहाँ भएकोले सिम्पली एउटा प्रश्न सोध्न चाहेँ। लास्ट टाइम हाम्रो यही समितिमा छलफल हुँदाखेरि माघ 15 गते एक्जियाटाको छानबिन रिपोर्ट आउँछ भन्नुभएको थियो, त्यो आज हो। अब त्यो कसरी आउँछ, त्यो हामीले पनि अध्ययन गर्ने पाउँछौँ कि पाउँदैनौँ, त्यो प्रेस सम्बन्धी आउँछ कि आउँदैन, किनभने यसको कतै गाई यस्तो अरबौँ अरब रुपियाँको कुरामा मलाई त लागेको थियो आज यति बजे हामीले प्रेस मिट गर्छौँ र यसरी गर्छौँ भन्नेको, यसमा पटक्कै तयारी पनि देखिएन हैन, यो इन्फर्मेसनै भइरहेको छैन। यो मैले 5 दिनदेखि काउन्टडाउन सुरु गरिरहेको थिएँ मेरो ट्विटरमा, किनभने यो बिर्सिनु भएन। त्यसकारण यो कहिले आउँछ, यो कसरी सार्वजनिक हुन्छ, यसमा कसले प्रश्न सोध्न पाउँछ, किनभने हेर्नुहोस् मैले बाल मन्दिरको रिपोर्ट खोज माग्दा माग्दा अन्तिम चरणमा त मन्त्रालयले हेपेरै यो छलफलमा छ भनेर देखाएन के। भनेपछि यो प्रतिवेदन के हुन्छ, कस्तो हुन्छ भनेर एउटा प्रश्न। अनि दोस्रो चाहिँ नि यो रिपोर्टमा जुन तपाईँहरूले दिनुभएको छ यसमा सुशासन प्रवर्धनको लागि पहलहरू, यसमा डेटा केही भएन। यो तपाईँहरूको नेपाल सरकारलाई प्राप्त हुनुपर्ने आय सम्बन्धी छानबिन ल निर्देशन दियो अरे राजस्व सङ्कलन गर्न, कति राजस्व सङ्कलन गर्ने, कहिलेसम्म। टेरामक्समा पनि छानबिन समिति के भएर रहेछ, लेखा समितिले निर्देशन दिएको, त्यसको डेडलाइन के हो, त्यसको एक महिनाको डेडलाइन कहिलेबाट सुरु भएर कहिले अन्त्य हुन्छ। र ऐनसेलको त आज भइहाल्यो। अनि एमडिएमएसमा हामीले मागेका थियौँ, विवरण मागेका थियौँ, जुन पेस भएको थियो त्यो विवरणै एक हप्ताको म्याद देखाएर निर्देशन पठाउने भनेका थियौँ सभापतिज्यू, हामीले पठायौँ पनि होला, त्यो पनि पाएको छ जस्तो मलाई लागेन।
यसलाई मूलभूत रूपमा कसरी स्वतन्त्र बनाउन सकिन्छ, कसरी मेरिटोक्रेसीमा लान सकिन्छ, होइन, कसरी बढीभन्दा बढी यसलाई अलि राम्रो बनाउन सकिन्छ भन्ने दृष्टिकोण र आँखाले हेर्नु बढी उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले के गर्दा बढी उपयुक्त हुन्छ भन्ने विषयमा औपचारिक आधिकारिक धारणा हामी त्यही बेला पनि राख्नेछौँ। र अहिले हामीले मलाई एकदमै लाग्ने कुरा के हो भने सरकार परिवर्तन भइरहने कुरा हो। अहिले प्रधानमन्त्री एउटा हुनुहुन्छ, सञ्चार मन्त्रालयको जिम्मेवारीमा म छु, म सधैँ यहाँ बस्ने पनि होइन, त्यो सम्भव हुने कुरा पनि होइन। भोलि सरकार परिवर्तन हुन्छन्, अरू हुन्छन्, हाम्रोमा यस्तो अस्थिर राजनीतिक स्थिति छ, त्यसले गर्दाखेरिमा सरकारहरूको सधैँभरि एउटै मान्छे भइरहन्छ, बढीमा हुन सक्यो भने 5 वर्ष हुने त हो, अनि एउटा बढी लामो समय भएको हुने भने 5 वर्ष हो, त्यस्तो पनि हामीले गर्न सकिरहेका छैनौँ भने हामी अहिले को कहाँ छौँ भन्ने कुरा नहेरेर त्यो अगाडि बढाउँ, म त्यो आग्रह गर्न चाहन्छु। अर्को कुरा फेरि के हो भने मलाई लाग्ने सैद्धान्तिक रूपमा लाग्ने के हो भने सरकारले कमजोरी बदमासी काहीँ गर्यो भने सरकारको लाई पनिसमेन्ट पब्लिकले गर्ने हो, गर्छ। हरेक 5 वर्षमा हामीले आवधिक निर्वाचन गर्छौँ। तर के हो भने सरकारले खराबै गर्छ भन्ने दृष्टिकोणमा चाहिँ हामीले राख्नुहुन्न भन्ने मलाई लाग्छ। किनभने खराब गर्यो भने खराबको पनिसमेन्ट हुन्छ कि कुनै न कुनै तरिकाले हुन्छ, त्यो भइ पनि राखेको छ। त्यसकारण सरकार भन्ने कुरा खराबै गर्ने कुरा हो, त्यसकारण यसलाई जुनसुकै हालतमा नियन्त्रण गर्नुपर्छ, यसलाई बाँध्नुपर्छ भन्ने ढङ्गले पनि सोचिनुहुन्न एउटा। अर्को कुरा फेरि सरकारले पुरै सरकारको मातहतमै, सरकारको कन्ट्रोलमा, त्यहाँभन्दा दायाँ बायाँ हुन्न भन्ने कुरा सरकारले पनि सोच्न भएन। त्यसकारण अब हाम्रो एउटा सबै जुन सहकार्यको कुराहरू छ, सहकार्यको कुराहरूलाई लिएर जानुपर्छ जस्तो लाग्छ मलाई। त्यसकारण बलियो सरकार हुनु नै हामी सबैको हितमा छ, नेपाल राष्ट्रकै हितमा छ भन्ने लाग्छ। त्यसकारण सरकारलाई पनि कसरी बलियो बनाउन सकिन्छ, त्यसपछि स्वतन्त्रता र यो अरू बाँकी जति पनि कुरा मिडियाको कुरा गरेका छन् त्यसलाई पनि कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा, दुइटै कुरालाई एकदम डायलेक्टिक्स ढङ्गले हामीले सोच्न जरुरी छ। र विधेयक बनाउँदै गर्दाखेरिमा, छलफल गर्दै गर्दाखेरिमा त्यो कुराहरूलाई हामीले विशेष ध्यान दिनुपर्छ र मान्यज्यूहरूले ध्यान दिनुहुनेछ भन्ने मेरो आशा अपेक्षा छ। र अघि पनि यहाँ कुरा उठ्यो संशोधनकर्ता मान्यज्यूहरूको स्थितिमा सम्भव भएसम्म, मान्यज्यूहरूले भ्याउनु भएसम्म उहाँहरूलाई अब निर्णय प्रक्रियादेखि लिएर सबै कुरामा सहभागी गराउँदा राम्रै हुन्छ जस्तो लाग्छ मलाई। विगतका प्र्याक्टिस पनि त्यस्ता छन्, त्यसकारण त्यो समितिले आफूले निर्णय गर्ने कुरा पनि हो र अब फेरि मान्यज्यूहरूले समय दिने कुरा पनि हो, दुइटै कुरा भएको हुनाले त्यसलाई त्यही ढङ्गले नै सोच्ने होला। र अरू बाँकी यो विधेयकभन्दा बाहेकबाट पनि केही प्रश्नहरू उठेका छन्। मान्य दिपाजीले सुरुमै कुरा उठाउनु भएको छ र यो उठाइरहँदाखेरिमा मैले मान्य दिपाजीलाई भन्ने के हो भने हामीले यो सञ्चार मन्त्रालयको जिम्मेवारीमा आइसकेपछि हरेक विधेयक बनाउँदाखेरिमा हामीले मन्त्रालयकै कहिले मन्त्रालयकै सहसचिवको नेतृत्वमा अरू बाँकी एक्सपर्टहरू राखेर, कहिले बाहिरका एक्सपर्टहरू राखेर हामीले विधेयकको मस्यौदाको चरणमा हामी एक्सपर्टहरू कन्सल्ट गर्ने गरेका छौँ। उहाँहरू बस्ने गर्नुभएको छ, सुझावहरू पनि दिने गर्नुभएको छ र त्यो सुझावलाई मन्त्रालयले लिइसकेपछि, ओन गरिसकेपछि त्यही नै विधेयकको रूपमा सबै जाँदैन। त्यो ड्राफ्ट हो, उहाँहरूको सुझाव हो, त्यो सुझावलाई मन्त्रालयले आफ्नो विधेयक बनाउँछ। त्यसपछि फेरि हाम्रो प्रक्रिया छ, अर्थ मन्त्रालय जान्छ, कानुन मन्त्रालय जान्छ, त्यसपछि फेरि मन्त्रालयमा फर्केर आउँछ। कैयन कुराहरू आर्थिक दायित्वका हिसाबले, कानुनी फर्मेट मिल्या छ छैन भन्ने हिसाबले र कैयन बेला कन्टेन्टमा पनि केही अब त्यस्तो कतै विरोधाभास यताउता भयो भने त्यो कुराहरू पनि अब फेरि अब अर्थ कानुनले पनि हेर्ने परिपाटी छ हाम्रो। र हामी फेरि जुन मन्त्रालयमा विधेयक उत्पत्ति भयो त्यही मन्त्रालयबाट क्याबिनेट जान्छ र क्याबिनेटको विधेयक समितिमा गएर फेरि त्यहाँ पनि फेरि छलफल हुन्छ, कतिपय कुरा संशोधन हुन्छन्, कतिपय कुरा बदलिन्छन् र हामी सबैलाई थाहा छ। त्यसपछि बल्ल संसदमा आउँछ। संसदमा आइसकेपछि संसदभित्र संसदीय समितिमा आइसकेपछि त्यहाँ फेरि फेरबदल हुन्छ र विधेयक एक खालले भन्ने हो भने जुन बेला उत्पत्ति हुने बेला जुन स्थितिमा थियो त्यही स्थितिमा पारित हुने कुरा हुन्न। त्यस कारणले गर्दाखेरि हामीले जुन अब एक्सपर्टहरूको समिति बनायौँ, ती एक्सपर्टहरूको समितिले दिएका सुझावहरू मैले थुप्रै यो विधेयकको संशोधन देखिरहेको छु यहाँ, होइन। त्यो मान्यज्यूहरूले अनौपचारिक ढङ्गले प्राप्त गर्नुभयो होला, अनौपचारिक ढङ्गले प्राप्त गरेर पनि अथवा आफैलाई त्यो ठिक पनि लाग्यो होला आफूले सोद्धाखेरिमा यहाँ त्यो सुझावहरू मैले यहाँ संशोधनको रूपमा देखाएको पनि छु। त्यस कारण गर्दा ती हामीले हाम्रो आन्तरिक ढङ्गका हाम्रो आफ्नो तयारीको निम्ति, विधेयक निर्माणको निम्ति हामीले एक्सपर्टहरूको समिति बनाएको कुरा हो र उहाँहरूकोले दिनुभएको सुझावहरूलाई आधार बनाएर हामीले विधेयकहरू पारित गरेका हौँ। त्यसकारण त्यो सुझावहरू औपचारिक रूपमा वितरण गर्ने भन्ने कुरा त्यति उपयुक्त होइन भन्ने लाग्छ मलाई पहिलो कुरा। र अर्को दोस्रो कुरा चाहिँ हाम्रो अघि प्रदीपजी गइ नै सक्नुभयो, प्रदीपजीले अहिलेको यसलाई सबै समेट्दैन, त्यसकारण यो विधेयक के गर्ने, यो विधेयकले यसबाट पार लाग्न सकिन्छ भन्ने सोच्नु भएको छ मन्जु भनेर पनि भन्नुभयो। र मलाई के लाग्ने भन्दाखेरि हामीले त्यो बेला छलफल पनि गरेको हाम्रो के अरे मन्त्रालयमा विधेयक या त फिर्ता राष्ट्रिय सभामा थियो, राष्ट्रिय सभामा भएको हुनाले त्यो जिरोमा गएन, त्यो बाँचिराख्यो र बाँचिराखेका विधेयकलाई हामीले फिर्ता लिएर अब अहिलेको परिवर्तित समयअनुसार नयाँ बनाउने या प्रतिनिधि सभामा लगेर समितिमा गएर त्यसलाई फेरि बनाउने भन्दाखेरि यो सधैँभरि विधेयक फिर्ता लिने, त्यसपछि फेरि त्यो फेरि बनाएर पेस गर्ने टाइम लाग्ने, सैद्धान्तिक सहमति लिनेदेखि लिएर फेरि कानुनको सबैतिरको सहमति लिँदा लिँदा लामो टाइम लाग्छ भन्ने जस्तो हामीलाई लाग्यो। त्यो लाग्यो भएर हामीले यसलाई यहीँ लिएर आउँ र यहीँ नै यसलाई परिमार्जन गरौँ भन्ने उद्देश्यले यहाँ लिएर आएको। यसमा त समितिको जे होला, अब यो हुँदै हुन्न होइन, यसलाई उनी विथड्र गर्नुपर्छ भन्ने समितिले नै निष्कर्ष निकाल्यो भने त्यसमा अब सरकारले अब फेरि सोच्ने कुरा भयो, छलफल नै गरौँला, नभए यसलाई अलि बढी कसरी परिमार्जन गर्न सकिन्छ गरौँ र अगाडि बढाउँ नै भन्ने म चाहन्छु यसमा। र मान्य सुमनाजीले केही विषयहरू उठाउनु भएको छ, मैले उहाँको स्ट्याटस हेरी पनि राखेको छु। र म यहाँ के स्पष्ट गर्न चाहन्छु भने अहिले जुन ऐनसेलको छानबिन गर्ने समिति बन्या हो त्यो समिति क्याबिनेटबाट बनेको हो, त्यो समिति सञ्चार मन्त्रालयले बनाएको समिति होइन। पहिलो कुरा यो स्पष्ट हुनु पर्यो। त्यस पछाडि आज 15 गते हो र मैले सुने अनुसार आज बेलुकासम्ममा समितिले प्रतिवेदन बुझाउँदैछ भन्ने मैले सुनेको छु। समितिले जहाँबाट समिति के अरे यो समिति बनेको हो, एक्जिक्युटिभमा प्रधानमन्त्री सहितको क्याबिनेटमै यो प्रतिवेदन बुझाउँछ। त्यो प्रतिवेदन उसले बुझाइसकेपछि अब सरकारले त्यसको अध्ययन गर्छ, हेर्छ, त्यसपछि आवश्यकता अनुसार सार्वजनिक गर्छ। सार्वजनिक हुँदैन गर्दैन भन्ने कुरा होइन, किनभने यो विषय नै यस्तो छ कि सार्वजनिक गर्दैन भनेर पनि विगतका कतिपय प्रतिवेदनहरू हेर्न पाइएन, सार्वजनिक भएन जुन भन्नुभयो। मलाई के लाग्छ भन्नुहुन्छ भने विगतका प्रतिवेदन स्थितिमा पुग्ने अवस्था छैन, हाम्रो कुनै पनि स्थितिमा त्यो अवस्थामा छैन। त्यसकारण सरकारले मिलाएर सार्वजनिक गर्छ यसलाई। र अब आजै हामीले समितिमै ल्याएर बुझाउने भन्ने कुरा चाहिँ हुन सक्दैन थियो, किनभने त्यो सञ्चार मन्त्रालय अन्तर्गतको समिति होइन, त्यो क्याबिनेट अन्तर्गतको समिति हो, त्यसको अफिस मात्रै सञ्चार मन्त्रालयमा हो। त्यस कारणले गर्दा अब यो विधेयक आज के अरे प्रतिवेदन आज बुझाउँदै हुनुहुन्छ भन्ने मैले थाहा पाएको छु, मैले सुनेको छु। त्यसकारण उहाँहरूले नबुझाउँदै हामीले बाहिर सार्वजनिक गर्ने कुरा भएन। उहाँहरूले बुझाइसक्नुभयो भने त्यसको प्रक्रियामै सार्वजनिक गर्ने पनि प्रक्रियाहरू हुन्छन् होला, त्यो प्रक्रिया निर्धारण गरेर सार्वजनिक गरिनेछ। र यस विषयमा संसदले, मान्यज्यूहरूले, पब्लिकको सरोकार भएको विषय छ यो त, हामी सांसद मन्त्रीहरूको मात्रै कुरा पनि छैन, यो पब्लिककै एउटा चासो भएको विषय भएको हुनाले पब्लिकले पनि यसमा सम्भवतः मलाई लाग्छ यसमा चासो सरोकार राखेको हुनाले उहाँहरूले पनि यो पब्लिकले पनि अध्ययन गर्न पाउने स्थितिमा पुग्नुपर्छ भन्ने नै लाग्छ मलाई पनि, त्यो पुग्छ होला भन्ने नै म ठान्दछु। तर अहिले मैले के भन्न सक्दिनँ भन्नुहुन्छ भने क्याबिनेटको एउटा मिनिस्ट्रीको हैसियतले म बोलिरहँदाखेरिमा क्याबिनेटमा त्यो विधेयक पेश नगर्दै हामीले यहाँ ल्याएर त्यसलाई गर्न सक्दैनौँ, यो हाम्रो सीमा पनि बुझिदिनुपर्छ यहाँहरूले भन्ने नै लाग्छ। र यहाँ अरू विषय जुन अब तोसीमाजीले उठाउनु भयो, म रेडियोको विषयमा थोरै हाम्रो सहसचिवलाई, हाम्रो जो फ्रिक्वेन्सी महाशाखाको हुनुहुन्छ उहाँलाई गर्नेछु।